प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 17 जना, प्रदेश नम्बर 5 मा 496 जना, कर्णाली प्रदेशमा 61 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी कुल 1176 जना उपचारको लागि आइसोलेसनमा विभिन्न अस्पतालमा रहनुभएको छ। कोभिड-19 को संक्रमणबाट मुक्त भएर डिस्चार्ज हुने व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 13 जना हुनुहुन्छ। टेको अस्पतालबाट 2 जना, जो बुढा नीलकण्ठ काठमाडौँका 38 वर्षीय पुरुष, उहाँ 5औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी टोखा 7 काठमाडौँका 41 वर्षीय पुरुष, उहाँ पनि 5औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी कोभिड-19 युनिफाइड अस्पताल बलम्बुबाट 11 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये 9 जना विभिन्न जिल्लामा स्थायी ठेगाना भई हाल काठमाडौँमा रहनुभएका 7 देखि 42 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 6 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। उहाँहरू 10औं दिनदेखि 15औं दिनसम्म डिस्चार्ज हुनुभएको हो सो अवधिमा। त्यसैगरी अछाम जिल्ला भई हाल बाँके कोहलपुरमा रहनुभएका 1 जना 32 वर्षीय पुरुष पनि 16औं दिनमा डिस्चार्ज हुनुभएको छ सोही अस्पतालबाट। त्यसैगरी रुकुम जिल्ला भई ललितपुरमा बस्ने 1 जना 26 वर्षीय पुरुष पनि 11औं दिनमा सो बलम्बुको युनिफाइड कोभिडको हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने पछिल्लो अपडेट अनुसार 13 जना र हालसम्मको संक्रमण निको भएर जाने व्यक्तिहरूको संख्या 219 पुगेको छ, जसमध्ये 172 जना पुरुष हुनुहुन्छ भने 47 जना महिलाहरू हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा डिस्चार्ज हुनेको संख्या 30, प्रदेश नम्बर 2 मा 104, बागमती प्रदेशमा 28, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 48 र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी कुल 219 को हालसम्म सम्पर्क गर्नेछौँ। त्यसैगरी संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार नयाँ थप भएका संक्रमितहरूको संख्या 189 रहेको छ, जसमध्ये 185 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 124 जनाको पोजिटिभ आएको छ। धनुषाका 7 जना 20 देखि 42 वर्ष उमेरका पुरुषहरू, झापाका 1 जना 45 वर्षीय पुरुष, कपिलवस्तुका 77 जना 16 देखि 60 वर्षका पुरुषहरू, ललितपुरकी 1 जना 23 वर्षीय महिला, महोत्तरीका 4 जना 25 देखि 55 वर्षीय पुरुषहरू, रौतहटका 6 जना 18 देखि 45 वर्षीय पुरुषहरू, सर्लाहीका 17 जना 16 देखि 40 वर्षीय पुरुष र सिराहाका 11 जना 17 देखि 40 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 26 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु यशोधराका 29 जना 15 देखि 50 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू सप्तरीका हुनुहुन्छ, 18 देखि 28 वर्षीय हुनुहुन्छ, 1 जना महिला र 8 जना पुरुषहरू। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू विजयनगरका कपिलवस्तुका 3 जना 26 देखि 52 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी हापुरे दाङका 1 जना 30 वर्षीय पुरुष, त्यसैगरी बगलाचुली दाङकै 4 जना 27 देखि 38 वर्षीय 3 जना पुरुषहरू हुनुहुन्छ भने 28 वर्षीय महिला 1 जना हुनुहुन्छ। त्यसैगरी नारायणी अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू बारा हर्दियाका 1 जना 24 वर्षीय पुरुष, पर्सा पसौनीका 2 जना 18 वर्षीय पुरुष र 60 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको पछिल्लो परीक्षणमा 14 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दैलेखका हुनुहुन्छ। 14 जना 17 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी अन्तिममा कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। सङ्खुवासभा खाँदबारीका 1 जना 23 वर्षीय पुरुष र सङ्खुवासभाकै 5 खपनका अर्का एकजना पुरुष जो 22 वर्षीय हुनुहुन्छ। यसरी जम्मा संक्रमितको संख्या हालसम्मको एक हजार चार सय एक पुगेको छ, जसमध्ये एक हजार दुई सय अठासी जना पुरुष र एक सय तेह्र जना महिला हुनुहुन्छ।